नमस्कार साथीहरू, शुभयात्रा लाइभको 91 अङ्कमा यहाँहरूलाई स्वागत छ। हामी आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले राखिएको हेल्थ डेस्कका संयोजक गोपाल प्रसाद पाण्डे सरसँग छौँ अहिले। यहाँहरूलाई स्वागत छ कार्यक्रममा, सरलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
साथीहरूलाई जानकारी गराउँ, हामी अहिले आज कुराकानी गर्न गइरहेको विषय सायद यहाँहरूले अनुमान लगाइसक्नुभयो होला, तैपनि अहिले विश्वभरि नै एउटा स्वास्थ्य समस्याको रूपमा देखिरहेको कोरोना भाइरससँग सम्बन्धित रहेर हामी आज कुराकानी गर्नेछौँ। आजको कुराकानी विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोरोनाको स्वास्थ्य जाँचको प्रक्रिया के के हुन्छ, यहाँ आइसिसी कस्तो प्रक्रिया पुरा गर्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। र तपाईँहरूले धेरै अपडेटहरू जानकारी लिइराख्नु भएको होला। यो चासोको विषय छ। विभिन्न अनलाइनहरूमा समाचारहरूमा तपाईँहरूले जानकारी पाइराख्नु भएको होला कोरोनाको अहिलेको अवस्था के छ भन्ने विषयमा। त्यतातिर अहिले नजाउँ, हामी विशेष गरी यहाँको प्रक्रियाकै विषयमा छोटो कुराकानी गरौँ। तपाईँका प्रश्नहरू जिज्ञासाहरू के छन् त्यसका आधारमा हामी कुराकानी अगाडि बढाउँला। हेर्दै गर्नुहोला र जिज्ञासाहरू चाहिँ तपाईँहरूले राख्दै गर्नुहोला। त्यो जिज्ञासा सरबाट आउँछ, सरले दिन सक्नुहुन्छ भने उहाँले उत्तर दिनुहुनेछ। उहाँहरूले नसक्ने जिज्ञासा हामी थप अध्ययन गरेर तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई कुराकानीलाई अघि बढाउँ है सर।
हस् हस्, बढौँ।
सरलाई स्वागत छ पुनः।
हस्, धन्यवाद।
सरलाई छोटकरीमा आफ्नो परिचय पनि साथीहरूलाई जानकारी गराइदिनु हो भने।
म गोपाल पाण्डे, म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्क संयोजकको रूपमा कार्यरत छु र म करिब 3 वर्षदेखि यो हेल्थ डेस्कमा रहेर काम गरिरहेको छु।
हजुर हजुर हजुर
र अहिले कोरोनाको विषयमा
हजुर
धेरै हाम्रो स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा विभागबाट खटाइएका डाक्टर साहबहरू, स्वास्थ्यकर्मीहरू, नर्सिङ अधिकृतहरू, पारामेडिक्स, हामी अहिले 20 जनाको टिम खटिरहेछौँ र अब फेरि थप अरू कर्मचारीहरू पनि आवश्यक देखिएको हुँदा अहिले फेरि अरू थप स्वास्थ्यकर्मीहरू आउने प्रक्रियामा हुनुहुन्छ। अब मैले अहिलेसम्मको अवस्थामा हामीलाई नेपालीलाई भाग्यले साथ दिएको भन्नुपर्छ।
हजुर
अहिले विश्वभर कोरोनाको यत्रो महामारी हुँदा अहिलेसम्म हामी नेपालमा एउटा पनि केस डिटेक्ट भएको छैन।
हजुर
यस अर्थमा हामी एकदमै भाग्यमानी छौँ। एउटा केस डिटेक्ट भयो जुन चाहिँ ठिक भएर घर फर्किसक्नुभयो, उहाँमा अहिले त्यो सङ्क्रमण छैन र अरू थप केसहरू फेला परेको छैन। हामी विमानस्थल हुँदै आउने सम्पूर्ण यात्रुहरूको स्वास्थ्य परीक्षण बिना बाहिर निस्कने अवस्था छैन। सबैको चेकअप गरेर मात्रै उहाँहरू बाहिर निस्किनुहुन्छ र हाम्रो तयारी र हाम्रो प्रक्रिया अनुसार कुनै पनि बिरामी व्यक्ति, शङ्कास्पद व्यक्ति एयरपोर्टबाट सिधै घर जाने अवस्था छैन।
हजुर
हामी त्यस्तो व्यक्तिहरूलाई हामी अरू यात्रुहरूसँग पनि अलग्गै राखेर हामी ट्याक्सी वे भन्छौँ, रनवेकै बाटो प्रयोग गरेर उहाँहरूलाई विशेष एम्बुलेन्सबाट हस्पिटल पठाउँछौँ।
ए ए ए ए
हामीलाई शङ्का लागिसकेपछि उहाँहरू कुनै पनि अरू थप यात्रुहरूसँग कन्ट्याक्टमा रहने, सङ्क्रमण फैलिने भन्ने अवस्था रहन्न।
ए अहिलेको जो संरचना बनाइएको छ नि हेल्प डेस्कको संरचना, त्यो कस्तो खालको संरचना हो? आउँदाखेरिका लागि मात्रै विशेष जोड दिएर राखिएको हो कि जाँदाखेरिका लागि पनि हो?
यो हेल्थ डेस्क विशेष त अहिले भर्खरै नयाँ कोरोना सुरु भएपछि स्थापना भएको डेस्क होइन।
ए
यो 2070 सालदेखि स्थापना भएको डेस्क हो। र विशेष गरी यो जब अफ्रिकन मुलुकमा यो इबोलाको सङ्क्रमण देखियो त्यो बेलादेखि स्थापना भएको र त्यो बेलादेखि कन्टिन्यू चलिरहेको डेस्क हो।
इबोला हजुर हजुर
म आफै पनि करिब 3 वर्षदेखि यही डेस्कमा कार्यरत छु।
ए
र अब अहिले आउने यात्रुहरूलाई मात्रै हामी धेरै फोकस गरेका छौँ र अब जाने यात्रुहरूलाई पनि चेक गर्ने कि भन्ने चाहिँ विषयमा हाम्रो छलफल भइरहेछ।
ए ए
अब सायद छिटै सुरु गर्छौँ होला।
अहिले के के संरचनाहरू छन् हामीसँग त्यसका लागि, कोरोनाकै लागि लक्षित गरेर के थप भएको छ त?
कोरोनाकै लागि हाम्रो यस्तो छ, हामी थर्मल स्क्यानर लगाएका छौँ।
हजुर।
त्यो थर्मल स्क्यानरले आउँदाखेरि यात्रु आउने कोरिडोर बाटोमा सबैको टेम्परेचर रिड गर्छ। कोरोनाको पहिलो लक्षण भनेको ज्वरो देखिनु हो। भाइरल जुनसुकै भाइरल डिजिजको पनि सुरुमा देखिने भनेको ज्वरो हो।
हजुर।
यो ज्वरो बिना कोरोना सङ्क्रमण हुने भन्ने चाहिँ हुँदैन।
हुँदैन। ए
सुरुको लक्षण ज्वरो हो, त्यसपछि खोकी, श्वास प्रश्वासमा समस्या, यस्ता लक्षणहरू देखिने हो। तर सुरुमा ज्वरो छ भने हामी उसलाई चाहिँ सिधै आइसोलेसनमा राख्नको लागि हामी यहाँबाट रिफर गर्छौँ, हस्पिटल पठाउँछौँ।
हजुर हजुर हजुर।
हस्पिटलमा थप जाँचहरू भइसकेपछि उसलाई आइसोलेसनमा राख्नुपर्ने या अरू ट्रिटमेन्टबाट ठिक हुने भन्ने कुरा हस्पिटलको डाक्टर साहबहरूले त्यहाँ हामी ज्वरो नाप्छौँ, अरू लक्षणहरू हेर्छौँ।
ए यहाँ चाहिँ नाप्ने, ज्वरो नाप्ने र
यो विश्वव्यापी रूपमा WHOले एउटा अल्गोरिदम भन्छ, हामीलाई यो यो लक्षणहरू यो यो अवस्थामा शङ्का गर्न मिल्ने भनेर एउटा लिस्ट दिएको छ।
हजुर। ए ए के के छ त्यस्तो, के के छ त्योमा चाहिँ?
त्यो अब त्यो भनेको यो चाहिँ हाम्रो यहाँ मात्रै होइन, विश्वभर सबै देशहरूले फलो गर्ने WHOको त्यही अल्गोरिदम हो।
ए ए
हामी त्यही अल्गोरिदम फलो गर्ने हो। आउँदा प्यासेन्जरलाई ज्वरो छ, श्वास प्रश्वासमा समस्या छ, रुगाखोकी छ, खोकी छ, विशेष गरी खोकी र सास फेर्न गाह्रो भयो भन्ने खालको लक्षणहरू भयो भने हामी त्यस्तो बिरामीहरूलाई प्लेनमै गएर, प्लेन ल्यान्ड गरिसकेपछि प्लेनमै गएर चेकअप गरेर त्यहीँबाटै इभ्याकुएट गर्छौँ, त्यहीँबाटै हस्पिटल पठाउँछौँ भने त्यस्तो लक्षण र त्यस्तो कम्प्लेन नआएको केसमा चाहिँ हामी आएको सबै व्यक्तिको टेम्परेचर हेर्छौँ, लक्षणहरू सोध्छौँ।
ए ए टेम्परेचर कति हुनुपर्छ त्यो हुनलाई चाहिँ मिनिमम?
मिनिमम यस्तो छ, 100.4 डिग्री फरेनहाइटभन्दा माथि टेम्परेचर छ भने त्यसलाई हस्पिटल पठाउनु पर्ने भन्ने छ।
ए
र हामी चाहिँ अहिले हामीले शङ्का गर्ने भनेको 99 भनेको 99 देखि माथि टेम्परेचर छ भने हामी थप जाँचको लागि हस्पिटल पठाउँछौँ।
ए ए सर, अब विदेशमा रहनुभएका साथीहरूको धेरै जसो चासो के हुन्छ भने हामीलाई यो हामी जुन देशमा चाहिँ कोरोनाको लक्षणहरू देखिएको छ, बिरामीहरू देखिएका छन्, त्यो देशबाट आउनै नदिने हो कि भन्ने उहाँहरूलाई त्यो चासो छ।
होइन, त्यो अवस्था पक्कै पनि आउन्न।
के हो अवस्था चाहिँ?
सरकारले आफ्नो जिम्मेवारी पक्कै पनि वहन गर्छ।
हजुर
यस्ता उदाहरण पनि छन्, चाइनामा रहेका विद्यार्थीहरू यसरी उद्धार गरेर ल्याइयो, उहाँहरू ठिक भएर अहिले घरमा जानु हो।
हजुर।
उहाँहरूले राष्ट्रप्रति सरकारप्रति एकदमै पोजिटिभ हुनुहुन्छ।
हो, कृतज्ञ हुनुहुन्छ। हो।
अब अरू पनि अरू देशमा भएका हाम्रो जस्तै अध्ययन या कामको सिलसिलामा गएका व्यक्तिहरू आउनै नपाउने भन्ने होइन। उहाँहरू आउँदाखेरि यदि बिरामी हुनुहुन्छ भने हामी सिधै घर पठाउन सक्दैनौँ, उहाँलाई सिधै घर जानुहोस् भन्न सक्दैनौँ। उहाँहरूलाई हस्पिटल एउटा निश्चित प्रक्रिया पुरा गर्नुपर्छ। 2 हप्ता क्वारेन्टाइन आइसोलेसनमा राख्छौँ यदि बिरामी हुनुहुन्न भने। र अहिले हामी अर्को थप व्यवस्था के पनि गर्दैछौँ भने बाहिरबाट र अति प्रभावित क्षेत्रबाट आउनेहरू व्यक्तिहरू लक्षण देखिएको छैन भने पनि उहाँहरू अलिकति सजगता अपनाउनुहोस्। घरमा पनि यो सेल्फ क्वारेन्टाइन भन्छौँ, उहाँहरू घरमा अरूसँग धेरै सम्पर्कमा नरहिकन अलग अलग कोठामा बसिदिनु भयो भने उहाँहरूकै परिवारलाई यदि उहाँमा इन्फेक्सन छ भने उहाँको परिवार तथा अरू अरू समाजमा फैलिने डर कम हुन्छ
हजुर। सर, अब प्रोसेसको तर्फबाट लागौँ है। विदेशबाट आउँदाखेरि नै अहिले जहाँ सङ्क्रमित छ ती देशहरूले पनि कोरोना सङ्क्रमणको स्क्रिनिङ गर्छन् होइन, त्यो विमानस्थलमा पनि त्यो व्यवस्था छ।
गर्छन्।
अनि यहाँ आइसकेपछि चाहिँ अवतरणदेखि नै एउटा प्रोसेसको कुरा गरौँ न, के के गरिन्छ ट्याक्क पारेर बुझिने गरी साथीहरूलाई बताइदिनु न।
उहाँहरू प्लेन ल्यान्ड गरिसकेपछि लाइनमा उहाँहरू यात्रुहरू कोरिडोर हुँदै आउनुहुन्छ।
हजुर। हजुर हजुर
आइसकेपछि जुन हामी इमिग्रेसनभन्दा अगाडि नै हाम्रो हेल्थ डेस्क छ।
हजुर।
त्यो हेल्थ डेस्कमा आउँदाखेरि त्यो बाटोमा स्क्यानर लगाएको छौँ, त्यो थर्मल स्क्यानरमा पनि हेर्छौँ र हामी अर्को इन्फ्रारेड थर्मोमिटर, यो भनेको नन टचेबल, व्यक्तिलाई नछोइकन टेम्परेचर लिने प्रक्रिया हो।
ए ए
हामी प्रत्येक व्यक्तिलाई आउने सबै यात्रुलाई लाइनमा राखेर सबैको टेम्परेचर इन्फ्रारेडबाट पनि लेख्छौँ। यदि ज्वरो देखियो भने त्यहीँबाट हामी फिर्ता पठाउँछौँ। फिर्ता पठाउँछौँ भन्नाले उहाँलाई हामी हेल्थ डेस्कमा लिएर जान्छौँ। हेल्थ डेस्कमा हामीसँग एउटा छुट्टै कोठा छ उहाँहरूलाई राख्ने, त्यहाँ राख्छौँ। एम्बुलेन्स रनवेमै त्यहीँ आइपुग्छ र त्यही बाटो हामी चाहिँ हस्पिटल पठाउँछौँ। यदि छैन, उहाँहरूमा कुनै लक्षण छैन, हामीलाई शङ्कास्पद लागेन भने उहाँहरू नर्मल प्रक्रियाबाट इमिग्रेसन अध्यागमनको प्रक्रिया पुरा गर्नुहुन्छ, आफ्नो लगेजहरू लिनुहुन्छ र निस्किनुहुन्छ।
हजुर। हजुर। त्यो सङ्क्रमणको लक्षणहरू, कोरोनाको लक्षणहरू देखियो भने प्लेनबाटै नझर्न दिने, त्यहीँबाट नै पठाउने व्यवस्था पनि छ कि?
यस्तो छ, अहिले सबै एयरलाइन्सहरू एकदमै सजग छन्। उनीहरूले हाम्रै एयरपोर्टमा पनि जाने यात्रुलाई टेम्परेचर एयरलाइन्सले नै जाँचेर लाने गरेको छ।
ए ए
अनि यदि ज्वरो देखियो भने उहाँहरूलाई हामीलाई खबर गर्नुहुन्छ, हामी उहाँको थप जाँच गर्छौँ र पठाउनु पऱ्यो भने हामी हस्पिटल पठाउँछौँ। आउने सन्दर्भमा प्लेनमै कसैले मलाई ज्वरो छ या मलाई धेरै जाडो भयो, ज्वरो आउँदा जाडो फिल हुन्छ, मलाई जाडो लाग्यो भन्ने त्यस्तो खालको कसैले कम्प्लेन गर्यो, कसैले भन्यो भने पाइलटले यहाँ टावरमा खबर गर्छ। पाइलटबाट टावरमा खबर आइसकेपछि त्यो टावरले टिआइएको टिडिओमा खबर गर्छ र टिडिओले हामीलाई खबर गर्छ र हामी प्लेनमै गएर उहाँहरूको टेम्परेचर लेख्छौँ।
हजुर।
अरू फर्महरू, एउटा निश्चित फर्महरू छ, त्यो फर्महरू भराउँछौँ। शङ्का लाग्यो भने हामी त्यहीँबाटै एम्बुलेन्समा पठाउँछौँ।
ए, यहाँ साथीहरूले हेरिराख्नु भएको छ, करिब 122 जना अहिले हेर्दै हुनुहुन्छ मैले भर्खर हेर्दाखेरि, र केही साथीहरूले प्रश्न पनि लेख्नु भएको छ। यी प्रश्नहरू म पहिला यहाँ मसँग भएका प्रश्न उत्तर सरसँग लिन्छु, सायद तपाईँहरूका प्रश्नको उत्तर यहाँबाट आउनेछ, नआएका छुटेका प्रश्नहरू म लिनेछु। गौतम शर्माजीले लेख्नुभएको छ, शिशिर बाबुले लेख्नुभएको छ, लक्ष्मी नेउपानेजीले अहिलेसम्म लेख्नुभएको छ। प्रश्न लेख्दै गर्नुहोला, म एक एक रूपमा तपाईँका प्रश्न लिनेछु। अहिले सरले ठ्याक्कै भन्नुभयो त्यहाँबाट प्लेनमै पनि शङ्का लाग्यो भने हामी त्यहीँबाट पनि पठाउने व्यवस्था गर्छौँ। यहाँबाट चाहिँ अहिले पठाउने गरेको हस्पिटल चाहिँ
यस्तो छ, हामीले विशेष गरी पठाउने नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले सरकारी अस्पतालहरूमा आइसोलेसन वार्ड छुट्टै तयार गरेर राख भनेर तोकेको छ।
हजुर
त्यस अन्तर्गत हामीले हाम्रो फर्स्ट हामीले पठाउने भनेको टेकु हस्पिटल हो।
हजुर
यदि टेकुमा प्याक छ, त्यहाँ आइसोलेसनमा प्याक छ भने हामी पाटन हस्पिटल पठाउँछौँ। त्यसपछि police hospital, teaching, army hospital, यो हामी त्यहाँको बेडको अवस्था हेरेर, त्यहाँको बेड यदि प्याक छ भने हामी अरू अन्यत्र पठाउँछौँ।
हजुर।
यदि बेड प्याक छैन, त्यहाँ हामी बिरामी राख्न सक्ने अवस्थामा छौँ भने हामी टेकु पठाउँछौँ।
ए अनि यो विमानस्थलमा अवतरण गरिसकेपछि तपाईँहरूले पहिला चाहिँ आउने भनेको हेल्थ डेस्कमा हो, त्यहाँ नआएर कुनै पनि बिरामी चाहिँ अर्को बाटोबाट आउनु पाउने भएन।
हेल्थ डेस्क कुनै पनि योभन्दा अगाडि सायद हेर्नुभयो होला, भिआइपीहरू पनि आउने बाटो त्यही हो।
हजुर।
म आफैले पूर्व राजा ज्ञानेन्द्र आउँदै गर्दा उहाँलाई रोकेर म आफैले टेम्परेचर लिएर पठाएको छु।
ए
सायद त्यो भिडियो हेर्नुभयो होला तपाईँहरू पनि।
हजुर
त्यहाँ यो भिआइपी ठुलो मान्छे या नर्मल सानो मान्छे, यो मान्छे हाम्रो नजरमा सबै यात्रु बराबर र सबै यात्रु त्यहाँबाट आउने सबै बिरामी हुनसक्छ भन्ने हिसाबले नै हामी चेक गरेर पठाउँछौँ।
हजुर हजुर। यो डाक्टर साहब, यो बिरामीहरूको चेक हुन्छ, जो स्क्रिन हुन्छ, त्यो स्क्रिनिङ भइसकेपछि हेल्थ डेस्कले गरेको स्क्रिनिङमा अब मलाई कोरोना छैन भनेर ढुक्क भएर घर जान मिल्ने हो कि त्यो सचेतना चाहिँ अपनाइराख्नुपर्छ, के छ अवस्था?
यस्तो छ, अब कुनै पनि रोगका इन्क्युबेसन पिरियड भन्छौँ, त्यो कीटाणु शरीरभित्र प्रवेश गरिसकेपछि त्यसले रोग देखाउन, लक्षण देखिनलाई लाग्ने एउटा निश्चित समय हुन्छ। बेसिकल्ली यो चाहिँ कोरोनाको विषयमा के हो भने त्यति लामो समय यसको इन्क्युबेसन पिरियड धेरै लामो छैन, तर पनि अति प्रभावित क्षेत्रबाट आएको कुनै पनि यात्रुलाई 2 हप्ताभित्र यदि ज्वरो देखियो भने तपाईँहरू यहाँबाट गइसकेपछि पनि 2 हप्ताभित्र ज्वरो देखियो, सास फेर्न गाह्रो भयो, त्यस्तो लक्षणहरू देखियो भने तपाईँ नजिकको हस्पिटलमा, अस्पतालमा डक्टरसँग कन्सल्ट गर्नुहोस् भनेरै हामी पठाउँछौँ।
हजुर। जस्तो कि अब यो त्यहाँबाट आइसकेको बिरामीहरूको उहाँहरूको प्रश्न के छ भने हामी आउने बित्तिकै यहाँ त कोरोनाको सङ्क्रमण देखिएको छ हामी बसेको देशमा, त्यहाँ आउने बित्तिकै के हामी सबैलाई क्वारेन्टाइनमै बस्नुपर्छ भन्ने प्रश्न गर्नुहुन्छ। सबैलाई चाहिँ पर्दैन
सबैलाई पर्दैन। यो कस्तो हो भने आइसोलेसनमा राख्ने, क्वारेन्टाइन भन्दा पनि हामी आइसोलेसन भन्छौँ।
आइसोलेसन। हजुर
यो भनेको यदि लक्षण हो भन्ने लाग्यो, यदि टेस्ट गर्दाखेरि पोजिटिभ देखियो भने त्यस्तो बिरामीलाई यस्तो रुममा राखिन्छ, त्यहाँ अरू धेरैसँग सम्पर्क हुन दिन्नौँ।
हजुर
निश्चित स्वास्थ्यकर्मीहरू, डाक्टर साहबहरू त्यो पनि विशेष सुरक्षा अपनाएर पिपिई लगाएर मात्रै उहाँहरू त्यसभित्र जानुहुन्छ, उहाँको चेकअप गर्नुहुन्छ, उहाँलाई खानेकुराहरूदेखि लिएर सबै कुराहरू भित्र व्यवस्था हुन्छ। उहाँहरूलाई बाहिर अरू व्यक्तिहरूसँग सम्पर्कमा आउन दिइन्न।
हजुर
यो आइसोलेसनको बेसिक कन्सेप्ट भनेको त्यो हो। उहाँबाट अरू थप मान्छेहरूमा यो कन्टामिनेसन नफैलियोस्, अरूलाई इन्फेक्सन नहोस् भन्ने हो।
हजुर हजुर
अब त्यसरी कुनै पनि देशमा त्यहाँ बसेका सबैलाई हुन्छ भन्ने अवस्था छैन। यसै पनि यो कोरोना भाइरस अहिलेसम्मको अवस्थामा हेर्दा यो अति अति कमजोर खालको भाइरस हो। यो त्यति धेरै आत्तिहाल्नुपर्ने, प्यानिक हुनुपर्ने त्यस्तो लाग्दैन।
हजुर
यदि साँच्चीकै भन्ने हो भने सबभन्दा फर्स्टमा बसेर हामी काम गरिरहेछौँ, हामी पनि डराउने, सबै डराउने हो भने त्यहाँ बसेर चेक गर्ने कसले त?
हो।
त्यसो हुँदा यो चाहिँ त्यति आत्तिहाल्नुपर्ने त्यस्तो छैन। र फेरि लागि नै हाल्यो भने पनि यसको उपचारै सम्भव नहुने भन्ने चाहिँ होइन। अहिलेसम्मको सिनारियो हेर्दा इम्युन पावर डिप्रेस भएका व्यक्तिहरूमा, जस्तै अरू थप रोगहरू भएका, जस्तै डायबिटिज, किडनीको समस्या, दमको समस्या, मुटुको समस्या, यस्तो यस्तो समस्या भएको व्यक्तिहरूलाई यसले धेरै अप्ठ्यारो पार्ने हो। नभए नर्मल व्यक्तिहरूलाई त्यति धेरै अप्ठ्यारो यसले पार्दैन।
ठ्याक्कै सरको कुरामै लुइटेल किशोरले लेख्नुभएको थियो, कोरोनाका विषयमा आएका धेरै हल्ला र सही के हो बताइदिनु होला भन्नुभएको थियो। त्यो प्यानिक हुनुपर्ने, एकदमै त्रसित हुनुपर्ने अवस्था होइन, तर सचेतीकरण चाहिँ आवश्यक छ होइन?
तर सचेतना आवश्यक छ। यो केही पनि होइन, आत्तिनै पर्दैन, मैले भन्न खोजेको त्यो होइन। तर त्यति यो उपचारै नहुने, यो लाग्ने बित्तिकै मान्छे मरिहाल्ने जुन किसिमका हल्लाहरू छन् त्यो अवस्था चाहिँ होइन।
ए
त्यो अवस्था साँच्चीकै त्यो अवस्था भएको भए त हामी पनि त्यो समस्यासँग जुधिरहेछौँ।
हजुर
करिब डेढ महिना हुन लाग्यो त्यही डेस्कमा बसेर काम गरिरहेछौँ। खै मलाई चाहिँ म आफू यो स्वास्थ्यमा काम गरिरहेको र यही क्षेत्रमा म वार जोनमा पनि काम गरेर फर्केको अनुभवले पनि मलाई चाहिँ त्यति डराइहाल्नुपर्छ जस्तो लाग्दैन।
है
अब मान्छे नर्मल्ली पनि मरिरहेछन्, नर्मल्ली पनि मर्छन्। अहिलेसम्म हाम्रो देशमा यो समस्या देखिएर कोही पनि एकजना पनि व्यक्ति मरेको या हस्पिटलमा भर्ना भएको भन्ने रेकर्ड छैन, भनेको आएको छैन।
जटिल अवस्था पनि आएको अवस्था अहिलेसम्म छैन।
त्यसो हुँदा हामी सेफ छौँ भन्छु म। अब तर सचेतना अलिकति खानपानमा ध्यान दिने, बाहिर नर्मल्ली हिँड्दाखेरि साधारण मास्कको प्रयोग गर्ने, यिनै सामान्य कुराहरूबाटै यसबाट बच्न सकिन्छ।
ए हजुर, सरले अघि भन्नुभयो हामी भिआइपी मान्छे हेरेर त्यो भेदभाव गर्दैनौँ।
त्यति डराइहाल्नुपर्ने छैन।
त्यसको अर्थ भनेको यो देशबाट आउने बिरामीहरू अलि बढी अलि केयर गर्ने, यो देशलाई अलि कम गर्ने भन्ने केही पनि हुँदैन, सबै बिरामीलाई एउटै नजरबाट हेरिन्छ।
त्यस्तो सबै यात्रुलाई, हाम्रो यहाँ आउने बिरामी कोही पनि होइन, सबै यात्रुहरू सबैलाई हामी समान दृष्टिले हेर्छौँ, समान चेक गर्छौँ।
बिरामी भन्दा पनि यात्रुहरूलाई।
यो देशबाट आउनेलाई हुनसक्छ, के हुनसक्छ भने सम्भावनाका कुराहरू के हुन्छन् भने, जस्तै अहिलेको समयमा कोरियाबाट आउने, इटालीबाट आउने प्यासेन्जरहरूमा अलि देखिन सक्छ कि भन्ने हामीलाई लाग्छ होइन, त्यो हिसाबले हामी हेर्छौँ।
हजुर,
तर उहाँहरूलाई मात्रै हेर्ने, अरूलाई नहेर्ने भन्ने होइन। इन्डियाबाट आउनेलाई पनि हामी त्यही हिसाबले हेर्छौँ, इटालीबाट आउने, कोरियाबाट आउने, हङकङबाट आउने सबै प्यासेन्जरलाई हामी त्यही हिसाबले हेर्छौँ। त्यसमा छुट्टै व्यवस्था गरेर हेर्ने भन्ने छैन।
अहिलेसम्म सरकारले यो देशको मानिसहरूलाई रोकै लगाउनु भन्ने चाहिँ त्यस्तो तपाईँहरूलाई निर्देशन चाहिँ दिएको छैन।
हामीलाई त्यस्तो निर्देशन आएको छैन।
हजुर।
अब हामीलाई जुन बेलामा स्वास्थ्य मन्त्रालयले ल यो गर्नु भनेर थप निर्देशन दिन्छ, हामी त्यही निर्देशन अनुसार चल्ने। हामीलाई यो देशकोलाई रोक्नु या रोक्न हामी कहीँकोलाई पनि रोक्दैनौँ। आएर यदि शङ्कास्पद लाग्यो भने पनि हामी उहाँलाई यहाँबाट रोकेर फिर्ता पठाउने भन्ने हामीलाई निर्देशन छैन। हामी उहाँहरूलाई आइसकेको व्यक्तिलाई हामी चाहे नेपाली होस् चाहे विदेशी नागरिक नै भयो भने हामी उहाँहरूलाई हस्पिटल पठाउँछौँ, उहाँहरूको हस्पिटलमा उपचार हुन्छ।
उपचार हुन्छ। अब सर म प्रश्नतिर लाग्छु साथीहरूको। धेरै साथीहरूले प्रश्न लेख्नु भएको छ। शिशिर बाबुजीले चाहिँ म यहाँबाट हेर्दैछु भनेर झापाबाट हेर्दै हुनुहुँदो रहेछ। गौतम शर्माजीले केही लक्षण देखा परेन भने सिधा घर जान मिल्छ भनेर लेख्नु भएको छ, मिल्छ होइन?
मिल्छ।
त्यसपछि चाहिँ लुइटेल किशोरले लेख्नु भएको छ कोरोनाको हल्ला र यो अघि कुरो मैले उठाइसकेँ। दीपिका खतिवडाले लेख्नुभएको छ बाहिरबाट आएमा सबै आफै चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ कि पर्दैन भन्ने चाहिँ कस्तो अवस्थामा चाहिँ आफू चाहिँ घरमा बस्ने भन्ने चाहिँ यो पनि बताइदिनु।
घरमा बस्ने मैले अघि पनि भने, कस्तो अवस्थामा बस्ने भने यसको एउटा इन्क्युबेसन पिरियड भन्ने हुन्छ। 14 दिनभित्रमा यसको लक्षणहरू केही देखियो भने, हस्पिटलमा सम्पर्क गर्ने हो।
हजुर।
त्यस्तो अति प्रभावितबाट आउनु भएको छ, लक्षण देखिएको छैन भने धेरै भिडभाडमा नजाने, अरू धेरै सामाजिक रूपमा एक्सपोज नहुने,
आफ्नो पहिलाको यात्राको चाहिँ हेर्नु पर्यो होइन, म कोसँग भेटेँ, कसलाई भेटेँ, कस्तो ठाउँमा भेटेँ।
हो धेरै सामाजिक रूपमा एक्सपोज नहुने, घरमै बस्ने, 1-2 हप्ताको पिरियड चाहिँ त्यो रूपमा बस्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसै गरी तिलिजा पुनले लेख्नुभएको छ यदि केही समस्या छैन भने सिधै घर जान मिल्छ, उहाँको पनि प्रश्न त्यहीसँग रहेछ। र गौतम शर्माजीले लेख्नुभएको छ एयरपोर्टको कर्मचारीको चाहिँ स्वास्थ्य जाँच कतिको गर्नुभएको छ भनेर सोध्नुभएको छ।
हामी एयरपोर्टको कर्मचारीलाई हामी जाँच नगर्ने भन्ने हुन्न।
हजुर।
हामी समस्या देखियो, समस्या कसैले मलाई यस्तो हो भन्ने बित्तिकै हामी सबै आउने यात्रु, जाने यात्रु, त्यसपछि गएर एयरपोर्टकै कर्मचारीहरू सबैसँग, सबै यहाँ एयरपोर्टमा सबै डिपार्टमेन्टहरूसँग हाम्रो राम्रो सम्बन्ध छ, उहाँहरूसँग हाम्रो कोअर्डिनेसन हुन्छ। त्यस्तो देखियो भने उहाँहरू खबर गर्नुहुन्छ। हामी उहाँहरूलाई हामी यहाँ हेर्ने कुरा हामी यहाँ हेर्छौँ, नभए थप हस्पिटल पठाउनु पऱ्यो भने हामी थप हस्पिटल पठाउँछौँ। र हामी यहीँको स्टाफहरूले पनि अलिक धेरै डराउनु भयो, रुगाखोकी लाग्दै मलाई कोरोना हो कि भन्ने डराउनु भएको छ, त्यो होइन। उहाँहरूलाई हामी काउन्सिलिङ गरेका छौँ, हस्पिटलमा एकचोटि चेक गर्नुहोस्, तपाईँको यो चाहिँ होइन, अरू थप जाँच गर्न जानुहोस् भनेर हामी पठाएका छौँ।
कृष्ण पन्त लेख्नुहुन्छ म दुबईबाट 15मा आउँदैछु, 15 तारिकमा आउँदैछु भन्नुभएको होला, म घर जान सक्छु त सजिलै भन्नुभएको छ।
यदि उहाँमा ज्वरो छैन, खोकी छैन, अरू लक्षणहरू केही छैन भने उहाँलाई हामी उहाँहरूले के मात्रै सबै बाहिर काममा जानुभएको या पढ्न जानुभएको, जुनसुकै प्रयोजनको लागि पनि बाहिर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्ने कुरा के हो भने हामी यहाँ कसैलाई रोक्न बसेका होइनौँ। हामी सकिन्छ भने त्यहाँबाट कोही बिरामी आउनुभयो भने उहाँहरूलाई यो ठाउँबाट अरूलाई सर्न नपाओस् भन्ने हिसाबले उहाँलाई हस्पिटलमा पुर्याएर उहाँको उपचार उहाँकै सजिलोको लागि, उहाँकै उपचारको लागि र थप अरूमा यो सङ्क्रमण नफैलियोस् भन्नका लागि हामी यहाँ चेक जाँच गर्न बसेको, कसैलाई रोक्ने भन्ने हाम्रो चाहिँ उद्देश्य होइन।
उहाँकै फाइदाका लागि, उहाँकै सजिलोका लागि। तपाईँहरूले केही विशेष कागजपत्रहरू हेर्नुहुन्छ त्यहाँबाट चेक गरिएको या विदेशबाट आउँदाखेरिको यो कागज चाहिन्छ भन्ने केही छ त्यस्तो कागजपत्रहरूको?
यो हेल्थ सर्टिफिकेटको कुरा आइरहेछ।
ए,
अब अहिले एयरलाइन्सहरूले हेल्थ सर्टिफिकेट ल्याउनु पर्ने भन्ने आएको छ। त्यो चाहिँ आउँदाखेरि पनि अब हामी चाहिँ जाने बेलामा हेल्थ सर्टिफिकेट किन आवश्यक छैन भने नेपालको हकमा किन त्यो पनि कम्पलसरी कुन अर्थमा कुन बेला हुन्छ भने यदि नेपालमा समुदायमा इन्फेक्सन देखियो, यहाँ धेरै बिरामीहरू देखिन थाल्यो भने त्यो अवस्थामा हेल्थ सर्टिफिकेट कम्पलसरी हुन्छ जानेहरूको लागि भने अति प्रभावितबाट आउनेले त हेल्थ सर्टिफिकेट लिएर आउनुहुन्छ।
जाँदाखेरि पनि आउँदाखेरि पनि? ए
त्यो चाहिँ यो हेल्थ सर्टिफिकेट हामीले भन्दा पनि त्यहाँको त नर्मल होइन, त्यहाँको त नर्मल उहाँ ठिक हुनुहुन्छ भनेर दिने रिपोर्ट हो त्यो, उहाँ ट्राभल गर्न सक्नुहुन्छ भनेर दिने रिपोर्ट हो।
आउनु पर्यो, यहाँ हेर्नुहुन्छ होइन तपाईँहरू हेल्थ सर्टिफिकेट सम्बन्धित देशले नै? ए अँ
त्यो रिपोर्ट भनेको त्यो नर्मल उहाँ ट्राभल फिट फर ट्राभल भन्ने एउटा रिपोर्ट हुन्छ। त्यो चाहिँ इमिग्रेसनको अफिसरहरूले स्ट्याम्प हान्नुभन्दा अगाडि, एक्जिट हान्नुभन्दा अगाडि उहाँहरूले हेर्नुहुन्छ र पठाउनुहुन्छ।
ए ए ए त्यो उहीँ त्यही देशको नियमअनुसार बन्ने हो होइन त्यो हेल्थ सर्टिफिकेट चाहिँ?
अब त्यो त्यहीँको नियमअनुसार बन्ने हो। जब नेपालमा चाहिँ अहिलेसम्म त्यो बनाउनु पर्ने अवस्था छैन, समुदायमा देखिएको नै छैन, कुनै पनि केस रिपोर्ट भएको छैन भनेर चाहिँ अहिले चाहिँ त्यति डराइहाल्नुपर्ने त्यो प्रक्रिया पुर्याउनु पर्ने अवस्था छैन।
अँ सुजन दाङजी लेख्नुहुन्छ, नेपालमा अहिलेसम्म कतिजनालाई देखा परेको छ, तपाईँहरूले जाँच गर्दाखेरि कतिजना शङ्का गर्नुभएको छ भनेर खोज्नुभएको होला, कुन देशको चाहिँ बढी देखिएको छ भन्नुभएको छ?
यस्तो छ, ठ्याक्कै यो देशको धेरै भन्ने अवस्था छैन। धेरैजसो हामीले शङ्कास्पद, हामीलाई शङ्का लागेर पठाउनु परेको धेरैजसो बाहिर बस्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले शङ्का गऱ्यौँ, हस्पिटल पठायौँ। उहाँहरू हस्पिटल गएर कोही आइसोलेसनमा बस्नु भएको छ, कोही त्यहाँ थप अरू जाँच गर्दाखेरि बस्नु नपर्ने भन्ने भएको छ होइन। त्यसले गर्दा हामी यहाँबाट शङ्कास्पद दैनिक जसो पठाइरहेछौँ। एक्ज्याक्ट नम्बर चाहिँ मलाई भन्न नलगाउनुहोस्, किनभने यो एउटा प्राइभेसीको पनि कुरा हुनसक्छ र कुनै पनि व्यक्तिको अब मैले अहिले नम्बर बताएँ भने फेरि कुनै मिडियाले ल नाम भनिदिनुहोस् भन्नु होला, व्यक्तिका अलिकति धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ।
ए ए नाम भनिदिनु अप्ठ्यारो पर्ला। सही सही, एकदम एकदम छ। अघि मैले त्यो प्रश्न त्यो हेल्थ सर्टिफिकेट चाहिँ यहाँ तपाईँका लागि अनिवार्य भएन यहाँ होइन?
छैन, छैन, छैन।
अनिवार्य छैन त्यो आउने देशबाट चाहिँ
उहाँबाट जहाँ कम्युनिटीमा इन्फेक्सन फैलिएको छ त्यहाँ जहाँ धेरै प्यान्डेमिक भन्छौँ हामी, त्यो धेरै ठाउँबाट एकैचोटि धेरै ठाउँमा इन्फेक्सन देखियो भने त्यस्तो अवस्थामा त्यहाँबाट नै त्यो सर्टिफिकेट बिना छ, नभए यहाँको हकमा छैन।
सम्बन्धित देशमा चाहिँ अनिवार्य छ, यहाँ चाहिँ अनिवार्य छैन। त्यसपछि तुलसी नेपाल लेख्नुहुन्छ, एयरपोर्टमा आफन्तलाई बोलाउन मिल्छ कि मिल्दैन, अनि घर जाँदाखेरि पब्लिक गाडी चढ्न हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ।
पब्लिक गाडी चढ्न नहुने भन्ने नेपालमा कुनै पनि केस डिटेक्ट भएको छैन, डराउनु पर्ने छँदै छैन।
ए
अहिलेसम्मको अवस्थामा डराउनु पर्ने भन्ने छैन, जान मिल्छ।
जान मिल्यो होइन। त्यसै गरी तिलिजा पुन अभिषेक फेरि लेख्नुहुन्छ, अनि नेपालबाट उड्नका लागि श्रमको कस्तो खबर छ सर? यो यहाँ सरसँग त्यो जानकारी भएन, हामी यस विषयमा बुझेर फेरि सर तपाईँलाई जानकारी गराउनेछौँ।
मसँग सम्बन्ध भएन यसमा।
अब कुराकानी यति नै गरौँ है सर।
हस् हस्
साथीहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भयो र यहाँलाई विशेष धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीले तपाईँको समय लियौँ, क्षमासहित यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् हस् हस्, thank you.
Thank you, धन्यवाद सर।
हस्।
Thank you.